हाम्रो एलियन यहाँ बोक्ताङ डाँडा हिँडेको है, कस्तो भइरहेछ त, पुग्नु लाग्यो हो? यहाँ हाम्रो यो सृष्टि कस्तो फिलिङ भइरहेछ त, हिँड्नु लागेको हो? ल ल यहाँ यसरी अब यो एउटा अहिलेको प्रख्यात भाइरल बाटो चाहिँ यो बोक्ताङ डाँडा जानको लागि हामी अहिले हामी चाहिँ लागिरहेछौँ। र यो कस्तो ठाउँ छ भनेर हामी पनि हेर्नको लागि, अध्ययन गर्नको लागि, अवलोकन गर्नको लागि हामी गइरहेको अवस्था। र यो चाहिँ बेलुका नगरपालिका 8 सायद पर्छ होला, 8 या 7, यो कुन चाहिँ मलाई जानकारी भएन।
4 7।
र यता टिम हुनुहुन्छ धरानबाट आउनुभएको टिमहरू, र उहाँहरू पनि साह्रो अप्ठ्यारो बाटो भन्दै हुनुहुन्छ।
अब कति टाढा छ?
यहाँदेखि माथि डाँडामा अब हामी निस्किने हो।
अब सुमित भएर
अनि यहीँ मौसम यस्तो छ, मकै पाकिरहेको अवस्था छ यहाँ। कति राम्रो मकै पाकेको छ तल्लो भागमा, यो साइडमा। तर दुःख कुरो माथिल्लो भागमा चाहिँ मकै राम्रो छैन, देखिएन। अलि उकालो चढ्दा चाहिँ अलिकति समस्या आउँदो रहेछ यहाँ चाहिँ।
अब यति यता यति नै हो।
अब आउँछ डाँडा। र यो अन्तिम गन्तव्य स्ट्यान्डको रहेछ यहाँ।
अब उताबाट
र यस्तो छ यहाँनिर। यहाँ चाहिँ अब आन्तरिक पर्यटनहरूले गर्दाखेरि यसरी चाहिँ व्यापार व्यवसायहरू यसरी फस्टाइरहेको अवस्था छ। यहीँ अर्ग्यानिक केराहरू यसरी त्यो उत्पादनहरू हुन्।
फेरि भन्नु अरे, नभए तपाईँले भन्नु भन्नु भने फाइन लाग्छ तपाईँलाई चाहिँ।
यसरी
ठ्याक्कै त्यो कुरा चाहिँ।
यहाँ चाहिँ अर्ग्यानिक केराहरू पाइँदो रहेछ। यहाँ चाहिँ दह्रोसँगले छ्याङहरू पनि पाइँदो रहेछ, रक्सीहरू यहाँनिर चाहिँ। र यसरी यहाँनिर व्यापार कस्तो भइरहेछ बहिनी हिजो आज?
व्यापार ठिकै छ, सोधिहाल्नु भयो, खानु पनि पर्ने हुन्छ ल अरे क्या।
हजुर हजुर हुन्छ, आउँदा फर्किँदाखेरि हामी लिन्छौँ नि है त। ठिकै छ नि होइन, चलिरहेको छ नि राम्रैसँग होइन?
चलिरहेछ एकदम।
ल यहाँनिर चाहिँ
ओ चटपटे बनाइदिनुहोस् न। हेर्ने ठाउँ।
अब गन्तव्य पुग्नुपर्ने चाहिँ अलि यो तलै रहेछ होइन।
हेर्नु कस्तो राम्रो कोसीको
र यो चाहिँ अब कोशी सप्तकोशीको फाटहरू यहाँ यसो देखिँदो रहेछ।
यति खोला हेर्नलाई कहाँदेखि आइएर आइयो।
आमा कति टाढा।
अहिले यो चाहिँ खासै भन्ने हो भने चाहिँ अल्छीहरूको यात्रा गर्ने ठाउँ पनि हो एउटा, काम नहुनेहरूको है।
हामी पनि त्यसैभित्र पऱ्यौँ भन्नु न।
त्यसैभित्र हामी पनि पऱ्यौँ, त्यही भएर हामी पनि लागिरहेछौँ यसरी।
बिस्तारै हिँड्नु लग्छ। लुगाभरि एक लागि छ रातो।
चेयरमा बस्दाखेरि
आन्तरिक पर्यटकीय क्षेत्र त खतरा पो रहँदा।
यो 2025 को भाइरल आन्तरिक पर्यटन क्षेत्र यहाँ तलबाट
प्याराग्लाइडिङ चाहिँ कहाँ हो? पर बस्ने होला।
र यहाँदेखि चाहिँ अब तल चाहिँ यो चाहिँ
सुमित्रा मिस, घाँसले लगेको भारी।
मकै चाहिँ
मजाको घाँस रहेछ त यहाँ त।
ठाउँ चाहिँ एकदमै ओह्रालो ठाउँ छ।
बाख्रालाई, खसीलाई।
आन्तरिक पर्यटकहरू आउन थालेपछि यसरी बियरको खपत गरेको पाइयो यहाँनिर। यसरी यहाँ यसरी अब फोटोहरू लिने ठाउँहरू छ। यहाँ चाहिँ अब यहाँनिर चाहिँ यसरी चाहिँ अब होटलहरूमा प्याक तराईबाट आउनेहरू, सहर बजारबाट आउनेहरू, यहाँ चाहिँ झापा, मोरङ, सुनसरी, उदयपुर, भोजपुरदेखिसम्म पनि यहाँ चाहिँ आउने चाहिँ गरेको पाइन्छ। र यसरी कोही नभएको ठाउँमा पनि यसरी अहिले झक्की झकाउँछ यसरी आन्तरिक पर्यटकहरूको
खाजा पनि खाने होइन?
एकछिनमा। यति अहिलेको मौसम एकदमै राम्रो छ। त्यो भएको हुनाले यहाँ चाहिँ फोटो लिने, फोटो खिच्नेहरूको चाहिँ एकदमै भिड देखिन्छ। र यो सबैभन्दा बढी चाहिँ यहाँ चाहिँ टिकटकमा चाहिँ भाइरल भएको अवस्था छ यो डाँडालाई। र यो डाँडा चाहिँ ठ्याक्कै हेर्ने भने बोक्ताङ डाँडा भनिँदो रहेछ। र यसरी नाच्ने गाउने रमाउनेहरूको चाहिँ यहाँ चाहिँ ठुलो चाहिँ जमघट पाइन्छ यहाँ। यसरी यो तल चाहिँ यसरी कार्पेट बिछाइएको छ र कार्पेट बिछाएको हुनाले तलबाट पनि हरियै देखिँदो रहेछ यो अवस्थामा। र यसरी यहाँ टिकटकहरू बनाउँदै हुनुहुन्छ उहाँले।
लाबुबु।
र यस्तो छ अहिले यो अवस्था। र यहाँदेखि अहिले चाहिँ प्याराग्लाइडिङ पनि भइरहेको थियो। र यसरी यहाँ कहीँ संसारमा सबैजना रमाउने हुनुहुन्छ। र यस्तो छ यहाँनिर सबैको यो सबै आफ्नै तरिकाले सबैजना रमाइरहनु भएको अवस्था छ यहाँनिर। र यस्तो छ यो ठाउँको अवस्था। एकछिन, यस्तो छ यहाँको अवस्था चाहिँ।
तैँले किन ल्याएको? घर लान्छ?
यहाँ चाहिँ यस्तो छ अवस्था र यस्तो रमाइलो भइरहेको छ। यो बोक्ताङ डाँडामा घुम्न आएको यो आन्तरिक पर्यटनहरू यो एउटा टिम धरानबाट। र यस्तो छ यो टिमहरूको गतिविधि। र यहाँ चाहिँ प्रज्वल शर्मा, यहाँ सुबाङ राई, यहाँ चाहिँ सुमेश राई, यहाँ त सृष्टि, यहाँ प्रज्ञा, यहाँ एलिन र टिम यसरी अब धरानबाट आएको टिम चाहिँ यहाँ चाहिँ घुम्दैछन्। र कस्तो फिलिङ भइरहेछ सुबाङ तिमीलाई? Good. Prajwal, Sumesh, Srishti, Pragya and good. Okay.
नै।
हेलो।
बच्चा उता अगाडि।